विमोचनतर्फ लाग्नेछौँ र यसको निम्ति हाम्रा आजका अध्यक्ष, आजका प्रमुख अतिथि अनि हाम्रा विशिष्ट अतिथिगण आदरणीय गुरुआमा अमला गुरुआमा रिता ठकुरीज्यू, हाम्रा प्रेम प्रधान सर, हाम्रा सर र लोकनाथ थाम्किङ सरलाई यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। यसरी एकजना बराइली सरलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। हाम्रा यस कृतिका सर्जक अनि उहाँका श्रीमती उर्मिला ज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। यसरी नै हाम्रा प्रदीप सर अनि डाक्टर सुभाष बिहारीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। र आजको यो कृति विमोचन विधिवत लोकार्पण भयो भनेर घोषणा गरिदिन हुनका निम्ति हाम्रा आजका प्रमुख अतिथि आदरणीय सर मदन ओझाज्यूलाई हार्दिक निवेदन गर्दछु।
समयको ध्वनि आज विधिवत लोकार्पण भयो भनेर म यहाँबाट यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु। धन्यवाद।
हाम्रा सर्जकले एउटा गीत पनि लेख्नुहुन्छ र उहाँको आज यो गीत पनि यहाँ विमोचन भइरहेको छ र यसको निम्ति हाम्रा आदरणीय गुरुवर बसन्त छेत्रीज्यूलाई यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। आदरणीय सर हाम्रा किरण ठकुरीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। यसरी नै हाम्रा आदरणीय सर पुरन गिरीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। यसरी नै हाम्रा उत्तम मणि बमजनज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ र हाम्रा आजका सर्जक अनि उहाँका श्रीमती साथै हाम्रा आजका अध्यक्ष सोनु राईज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। प्रदीप छेत्रीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। र आजका हाम्रा प्रमुख अतिथि मदन ओझाज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। र आदरणीय गुरुआमा डेजी बराइलीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। र हाम्रा आदरणीय सर पवन गोलेज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। सार्वजनिक भयो भनेर घोषणा गरिदिनका निम्ति हाम्रा वरिष्ठ सङ्गीतकार बसन्त छेत्रीज्यूलाई घोषणा गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। र यो गीत रिलिज भयो भनेर घोषणा गरिदिन हुनका निम्ति हाम्रा आदरणीय सर बसन्त छेत्रीज्यूलाई हार्दिक निवेदन गर्दछौँ।
र आज हिमालय कला मन्दिरको प्रेक्षागृहमा उर्मिला लामाद्वारा चाहिँ प्रस्तुत गरिएको सोनु राईको स्वरमा मेरो भाग्य अनि यसका जुन चाहिँ शब्दकार हुनुहुन्छ दोर्जे लामा आजका अनि म्युजिक रविन्द्र सुन्दास र यसमा प्रोग्रामिङ एरेन्जमेन्ट वरिष्ठ सङ्गीत संयोजक राजेन तामाङद्वारा अनि सरगम स्टुडियोमा भएको आज म यस विमोचन कार्यक्रममा विमोचन भयो भनी म घोषणा गर्दछु। धन्यवाद।
तिम्रो खुसीको देशबाट टाढा टाढा हुँदैछु, टाढा टाढा हुँदैछु, मुटु बलियो बनाएर बिदा बिदा भन्दैछु, मुटु बलियो।
पहिलो कृतिमा मलाई सम्मान वरदान सम्मान समूहले धेरै सहयोग गरेको छ अनि उहाँकै सहयोगले नै आज मेरो यो कृतिलाई विमोचन हुन पायो। यदि अगर म यो संस्थासँग नजोडिएको भए, यो संस्थाले मलाई सहयोग नगरेको भए सायद मेरो जुन चाहिँ कृति निकाल्ने जो इच्छा थियो सायद अधुरै रहन्थ्यो होला। र म हाम्रो वरदान सम्मान समूहलाई म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कृपाले, उहाँहरूकै सहयोगले म आज मेरो एउटा कृति समयको ध्वनि कविता सङ्ग्रह निकाल्न सक्षम बने। अन्यथा म सायद साहित्य लाइनमा, साहित्यमा म यति थिइनँ, म चिनापर्ची थिइनँ है। म चिनापर्ची नहुनुको कारण अब म अनहोलमै थिएँ। जति शब्द लेखे पनि, जति नै कथा कविता लेखे पनि, जति नाटक लेखे पनि म अनहोलमै परेकै थिएँ। किन मेरो अगाडि मलाई सहयोग गर्ने अनहोल नपाउँदा अनहोल हुँदो रहेछ। तर यो वरदान सम्मान समूहलाई जब मैले साथ पाएँ, उहाँहरूको साथले म आशा लाग्दछ, अझै पनि मलाई भरोसा छ है, उहाँको साथ यसरी नै पाइरह्यो भने म अझै पनि केही कृतिहरू निकाल्न सक्छु भन्ने मलाई आशा लागेको छ। विशेष गरेर त के भने अब हाम्रो बहिनी कथाकार कवि सुमित्रा अविरल बहिनीकै तत्त्वावधानमा उहाँले नै, उहाँकै चिनापर्चीको हिसाबले उहाँले नै जति चिनापर्ची गरिदिनु भएको छ, उहाँले नै, उहाँकै कारणले मैले आज वरिष्ठ साहित्यकार, वरिष्ठ सङ्गीतकारहरू देख्न पाएँ, उहाँको सामुन्ने मैले दुई शब्द राख्नु पाएँ। अन्यथा म एउटा फौजी मान्छे, एउटा सिपाही मान्छे है, जताततै म बोर्डरतिर घुमिहिँड्ने मान्छे, अब यस्तो सायदै मैले गर्नु पाउँथिनँ होला, देख्न सक्थिनँ होला। र म आजको मेरो कृतिमा अनि आज मेरो जुन चाहिँ मेरो गीतको पनि रिलिज गरिदिनु भयो है, यसमा मेरो एकदमै मिठो स्वरमा मजा मेरो शब्दलाई सजाइदिनु भएकोमा सोनु राई बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक्चुली यो किताब निकाल्ने हुन त मैले पहिला पनि कोसिस गरेको थिएँ, तर मैले पहिल्यै भनिहालेँ म अनहोलमा थिएँ, किन अब कस्तो प्रकारले निकाल्नु पर्ने, के गर्नुपर्ने। त एक दिन हामी अचानक वरदान सम्मान समूहसँग म अचानक एक दिन चौरस्तामा भेट भयो है। उहाँ हाम्रो बहिनी अब कथाकार कवि सुमित्रा अविरलले मलाई तपाईँले किताब निकाल्नु नि भन्ने एउटा सल्लाह दिनुभयो। त्यतिखेर मैले सोचेँ पनि, त्यति बेला मेरो मिसेससँग पनि बात भयो, अन्त निकाल्नुपर्छ भन्ने। र पनि म लेख्दै थिएँ, छोडिदिँदै थिएँ, लेख्दै थिएँ, छोडिँदै थियो। तर अब अन्तमा फेरि वरदान समूहबाट नै है लु निकाल्छ भने निकालौँ न त भन्ने भयो। मलाई एउटा हिम्मत आयो, आँट आयो, किन म अनहोलमा थिएँ, किन मैले न कुनै साहित्यकार, न प्रिन्टिङ प्रेस, न कुनै पनि म जानेको थिइनँ, चिनेको थिइनँ कि म आउँछु, छुट्टी काट्छु, जान्छु, आफ्नो घर गृहस्थीले हेरेर जान्छु, गाउँ घुमेर जान्छु। र यो अनहोलमा थिएँ। तर मलाई वरदान सम्मान समूहको चेलीहरूले मलाई यति साह्रो प्रेरणा दिनुभयो, यति साह्रो मलाई सहयोग गर्नुभयो र मैले यो निकाल्न म सक्षम बनेँ। अन्यथा म सायदै निकाल्न सक्थिनँ, मेरो पन्नाहरू यसरी नै गुमिएर जाने थियो। मलाई एकदमै खुसी, रमाइलो है, एकदमै म आफूलाई नै एउटा अलग्गै पाएँ जस्तो लाग्यो मलाई यो समाजमा है। म आफै अलग्गै, मेरो पनि कहीँ पहिचान हुन् रहेछ भन्ने जस्तो मलाई चाहिँ लाग्यो है। यसरी साहित्य र सङ्गीतमा आज म बिचमा मुसिँदा म पनि गर्नु सक्ने रहेछु है। यसरी नै हामी समाजलाई हामी केही न केही then दिनु सक्ने रहेछौँ भन्ने कुरो चाहिँ मलाई लाग्यो। एउटा मलाई खुसी पनि लागेको छ। मलाई एउटा लाग्यो म अब हामीभन्दा अग्रज साहित्यकारहरू आउनुभएको थियो, मलाई उहाँको आशीर्वाद पनि पाएँ जस्तो मलाई लाग्यो है। उहाँको आशीर्वादले नै म सायद आउने दिनहरूमा पनि यस्तो कृतिहरू निकाल्न सक्छु होला है। हुन त तर म अब सक्छु, म यो मेरो फर्स्ट कृति हो। यहाँ पनि मैले वरदान सम्मान समूहको तत्त्वावधानमा उहाँको सहयोगले निकाल्न सकेँ। तर अनि मलाई अगाडि कृति निकाल्न पनि मलाई यो सम्मान समूहले है, वरदान सम्मान समूहको मलाई सहयोग चाहिन्छ जस्तो मलाई लागेको छ। अब म कमानमा हुर्किएको, वन जङ्गल खेलेर म बढेको मान्छे है। वन जङ्गलमा कमानमा हाम्रो अलग्गै भाषा बोलिन्छ, सहरी भाषाभन्दा अलिकति भिन्नै भाषा बोलिन्छ। अब त्यो भाषासँग हामी खेलेको, त्यो भाषामा हुर्किएको, त्यो भाषा चाहे म कैयौँ भाषा सिकेँ मैले फौजमा गएर, यस्तो भाषा होइन, मैले आफ्नो नेपाली मात्र होइन, बङ्गाली मात्र, हिन्दी मात्र होइन, लगभग म पुरा हर स्टेटको भाषा बोल्छु। तर मैले आफ्नो जुन चाहिँ नेपाली भाषाको जुन चाहिँ ठेटपना छ त्यसलाई चाहिँ म सायद बिर्सिँदिनँ पनि, बिर्सिन सक्दिनँ पनि। त्यो भाषा चाहिँ मेरो सधैँ नै मेरो छातीमै बसिरहन्छ, मेरो मनमै रहिरहन्छ।
सर्वप्रथम मेरो सबैमा मेरो नमस्कार। हिमाली च्यानलको मार्फत सबै सबै मेरा जति पनि शुभचिन्तक है, मेरा प्रियजनहरू यहाँ सबैलाई मेरो आफ्नो जातिको मान्छे, यो भाषाको मान्छेलाई मेरो धेरै धेरै नमस्कार। आज जुन हाम्रा वरदान समूहका चेलीहरूले जुन एउटा कार्यक्रम यहाँ सम्पन्न गर्नुभयो, यो अति नै सराहनीय कार्यक्रम हो। मलाई लाग्छ ठुल्ठुलो अर्गनाइजेसनहरूले आँट गर्दै नगरेको चिज उहाँहरूले गर्नुभयो। त्यसले गर्दाखेरि सबैभन्दा पहिले आँट र पैसाभन्दा पनि मलाई के लाग्यो भन्दा मन हुनुपर्ने रहेछ भन्ने यहाँबाट मैले कुरा बुझेँ है। र हाम्रो विशेष गरी म वरदान समूहसँग सम्पर्कित दुईजना मेरा चेलीहरू सुमित र अविरल र अर्को चेली सोनु राई, र यहाँहरूको मार्फत म यो कार्यक्रममा आज एकल गायन गर्ने मैले जुन मौका पाएँ र दार्जिलिङका धेरै जग्गामा मैले गीत त गाएकै हो, गभर्मेन्ट कलेजदेखि लिएर भानुभवनदेखि लिएर जिटी सबै सबै गीत गाएको हो। र कला मन्दिर, जुन कला मन्दिरमा अम्बर गुरुङ, गोपाल योन्जन, अरुणा लामा, हाम्रो जो धरोहरहरूका जो फेरिस्त मैले माथि हेरेको थिएँ, लिस्ट हेरेको थिएँ, त्यो हिसाबले यो यस्तो जग्गा हो। गगन गुरुङजी पनि हुनुहुन्थ्यो। हामीले हाम्रो लिजेन्डहरूले स्थापना गरेको यो कला मन्दिरको भवनमा आज मेरा मित्रहरूसँग जुन एउटा लाइभ भनौँ, आजकल अर्ग्यानिक भन्ने शब्द छ, प्रचलित छ, अर्ग्यानिक हिसाबले जुन हामीले कार्यक्रम प्रस्तुत गर्न पायौँ, यसमा मलाई धेरै खुसी लाग्यो। के अस्वस्थताको कारणले गर्दा के कस्तो भयो त्यो त म भन्न सक्दिनँ, तर मैले जे जति सक्थेँ, मैले जे जे जान्थेँ, मैले मेरो तर्फबाट जति सक्दो हुन्छ त्यो दिने मेरो प्रयास रह्यो। अनि मलाई अति नै यहाँहरू विशेष वरदान समूहसित अनि जति पनि अर्गनाइजेसन हुनुहुन्छ यहाँहरूसँग मेरो चाहिँ धेरै धेरै आभार व्यक्त गर्दछु।
सर्वप्रथम म के भन्छु भने अब प्रोग्रामहरू यसरी गर्दै नै आएकै हो र आज जुन वरदान समूहले एउटा यत्रो ठुलो अर्गनाइज गर्यो, अब जो कस्तो कस्तो ठुल्ठुलो अर्गनाइजरहरूले पनि गरेको थिएन है, उहाँहरूले गरेर एकदम हाम्रो यो उहाँहरू के भन्नु त उहाँ स्रष्टालाई एकदम राम्रो आर्टिस्टले राम्रो यहाँ एकदम प्लेटफर्ममा ल्याएर एउटा माने के भन्नु त्यसलाई यहाँनिर पर्फर्मेन्स गराउनु भयो, त्यसको लागि एकदमै वरदान समूहलाई म धेरै धेरै धन्यवाद दिन्छु। र उहाँहरूको कतिवटा अझै पनि फर्दर प्रोग्रामहरू पनि मैले चाल पाएँ र यस्तै हाम्रो के भन्छ हाम्रो कलाकारहरू जुन चाहिँ लुकेर बसेको कलाकारहरू छ, कलाहरू छ, उनीहरूलाई चाहिँ उनीहरूले पुसअप गर्ने होइन, उ गर्ने चाहिँ उहाँहरूको जुन चाहिँ त्यो जमर्को गर्छ त्यसमा म शुभकामना दिँदै हजुरहरूलाई यति नै भन्दै म मेरो बात यहीँ नै समाप्त गर्दछु। धन्यवाद हिमाली च्यानललाई पनि धन्यवाद।
नमस्कार, म सोनु राई। हिमाली च्यानल हेरिरहनुभएका सम्पूर्णलाई म स्वागत जनाउँदै आज अलिकति हाम्रो कार्यक्रमको बारेमा बताउन लागिरहेको छु। र आजको हाम्रो वरदान सम्मान समूहको कार्यक्रम चाहिँ एउटा पुस्तक रिलिज थियो अनि एउटा चाहिँ एकल गायन थियो। र पुस्तक रिलिज भन्दा चाहिँ हाम्रो दार्जिलिङको एक के भन्नु पल्टने एकजना दाजु दोर्जे लामा, उहाँको एउटा किताब रिलिज थियो। र त्यसपछि चाहिँ हाम्रो एउटा एकल गायन कार्यक्रम राखेको थियो। उहाँ त्यसमा चाहिँ हाम्रो दार्जिलिङका वरिष्ठ गायक पवन नामदुङ ज्यूको थियो र उहाँलाई साथ दिनुभएको थियो हाम्रै दार्जिलिङका वरिष्ठ सङ्गीतकारहरू जस्तै महेश्वर लामाज्यू, कमल बराइलीज्यू, कैलाश राईज्यू, शेरबहादुर मुन्डेलज्यू। र आजको कार्यक्रममा मतलब धेरै सङ्घ संस्थाहरूबाट पनि हामीलाई यहाँ भेला भएर एकदमै हल नै हाम्रो खचाखच भएको थियो। र विशेष रूपमा हामीले अतिथि रूपमा हाम्रो अतिथिमा हुनुहुन्थ्यो, विशिष्ट अतिथिमा हुनुहुन्थ्यो हाम्रो मदन ओझा सर। उहाँ एकजना मतलब दार्जिलिङका एक वरिष्ठ एउटा साहित्यकार हुनुहुन्छ, उहाँ चिफ गेस्टमा हुनुहुन्थ्यो। र त्यस्तै गरी बसन्त छेत्री सर हुनुहुन्थ्यो सङ्गीतकार। र त्यसै गरी हाम्रो अति आदरणीय किरण ठकुरी सर हुनुहुन्थ्यो, दुर्गा खरेल सर हुनुहुन्थ्यो र यस्ता अन्य धेरै विशिष्ट व्यक्तित्वहरूले यहाँ आज यहाँ भरिएको थियो, जस्तै डेजी बराइलीज्यू पनि हुनुहुन्थ्यो। र हाम्रो कार्यक्रम चाहिँ एकदमै हामीलाई चाहिँ लाग्छ एकदमै भव्य रूपले नै भएको छ है। र जति पनि यहाँ आज हामीलाई कार्यक्रममा हेर्नु आइदिनु भयो, आफ्नो समयलाई खर्चेर यहाँ हाम्रो समक्ष यत्रो बिहानदेखिको बेलुकासम्म हामीलाई प्रोग्राममा बसिदिनु भयो, उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि हाम्रो भोलिन्टियर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सङ्घ संस्थाहरू जहाँबाट आएर हामीलाई भोलिन्टियर गरिदिनु भयो र उहाँहरूले बिहानदेखिको आएर यहाँ यति बिना हामीलाई हेरिदिनु भयो, सेवा गरिदिनु भयो, त्यसको निम्ति पनि यो हाम्रो सम्पूर्ण सङ्घ संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो वरदानको हाम्रो जति पनि हाम्रो ग्रुप छ, हामी एक हप्ता डेढ हप्ता सायद एक महिनादेखिको नै लागि परिरहेको छौँ है। र म अध्यक्षको हैसियतले म मेरो सम्पूर्ण वरदानका चेलीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र आशा छ भविष्यमा पनि हामीले यस्तै केही कार्यक्रमहरू गर्दै जाउँ र फेरि पनि तपाईँहरूको यस्तै आशा मतलब माया र साथ र के हौसलाको मतलब हामीले आशा साँचेको छौँ र तपाईँहरूको यस्तै साथ सहयोग मिले हामी फेरि पनि भविष्यमा यस्तै ठुलो कार्यक्रमहरू गर्नेछौँ। र विशेष गरी म हिमालय च्यानललाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हाम्रो चिफ एडिटर हुनुहुन्छ जाफर रकिल, हाम्रो क्यामेरामा हुनुहुन्थ्यो हाम्रो उमेश शर्मा भाइ, हाम्रो अमित शङ्कर भाइ हुनुहुन्थ्यो र उहाँहरूले बिहानदेखिको हाम्रो कार्यक्रमलाई खिचेर यसरी आज फेरि तपाईँहरू समक्ष पुगाउनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी तपाईँहरूसँग भेट्नेछौँ भन्ने बाचा गर्दछु। धन्यवाद।